जेनजीको आन्दोलनपछि नेपालको राजनीति केटाकेटीहरूको खेल जस्तै बनेको छ। मन्त्री बन्नु र मन्त्रीको पदबाट हटाउनु एउटा सामान्य कुरा जस्तो बनिसकेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले आफ्नो पदबाट राजीनामा दिइसकेका छन् भने ऊर्जा मन्त्रीसहित अन्य मन्त्रीहरूको पनि यति बेला राजीनामा माग्ने काम भइसकेको छ। सुशीला कार्की नेतृत्वको सरकारले पनि यति बेला जेनजी युवाहरूको माग पुरा गर्न सकिरहेको छैन भने आम नेपाली जनताहरूको माग पनि पुरा गर्न सकिरहेको छैन। भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्नको त परकै कुरा हो, बयान समेत लिन सकिरहेको छैन। यसबाट पनि के प्रश्न हुन्छ भने अहिलेको सरकार भनेको पुराना दलहरूको इसारामा चल्ने सरकार हो। अहिलेको सरकारले पुराना दलहरूलाई सपोर्ट गरेको छ भनेर हामी प्रष्टै बुझ्न सक्छौँ। यदि सरकारले काम गर्छ, नेपाली जनताहरूको हक र हितको लागि काम गर्छ, जेनजी युवाहरूको माग पुरा गर्छ भने किन बयान लिन समेत डराइरहेको छ त? पक्कै पनि यति बेला धेरै प्रश्नहरू पनि उठिरहेका छन्। तर आजको आवश्यकता भनेको नेपाललाई परिवर्तन गर्नु छ। भ्रष्टाचारको दलदलबाट नेपाललाई उकास्नु छ भने सदाको लागि यी भ्रष्टाचारीहरूलाई विदा गर्नु छ। त्यसको लागि पनि नेपालमा धेरैवटा नयाँ दलहरू आइसकेका छन्। सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि अहिलेको समयमा यी सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्न सकेन भने फेरि पनि यो सत्ता पुरानै दलहरूको हातमा नजाला भनेर भन्न सक्ने अवस्था पनि छैन। यदि भ्रष्टाचारको दलदलबाट नेपाललाई उकास्नु छ, जेनजीको मागहरू पुरा गर्नु छ र नेपाली जनताहरूको हक र हितको लागि काम गर्नु छ भने पक्कै पनि हामीले नयाँ र नयाँ अनुहारलाई अगाडि बढाउनु पर्ने हुन्छ। यी पुराना दल र पुराना अनुहारबाट नेपालमा परिवर्तन असम्भव छ। यिनीहरूको काम भनेको भ्रष्टाचार गर्ने, देश बेच्ने, खाने र सोझा साझा जनताहरूलाई जहिले पनि मारमा पार्ने र शोषण गरेर खाने काम मात्रै हो। यदि नेपालमा परिवर्तन गर्नु छ, जेनजीहरूको माग पुरा गर्नु छ, सोझा साझा जनताहरूलाई न्याय दिनु छ, नेपालमा परिवर्तन र नेपालीहरूलाई सुख शान्ति र समृद्धि दिनु छ भने आजको आवश्यकता भनेको नयाँ दल र नयाँ अनुहारलाई अगाडि बढाउनु हो। पक्कै पनि हामी के भन्न चाहन्छौँ भने सबै खराब पनि हुँदैनन् र सबै असल पनि हुँदैनन्। दल भन्ने बित्तिकै दलभित्रका सबै मान्छेहरू खराब पनि हुँदैनन् र दलभित्रका सबै मान्छेहरू असल पनि हुँदैनन्। दलभित्रका असल व्यक्तिहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। खराब व्यक्तिहरूलाई हामीले सदाका लागि बिदा गर्नुपर्ने हुन्छ। दल भनेको एउटा नाम मात्रै हो। दलभित्र धेरैजना व्यक्तिहरू आबद्ध हुन्छन्। ती आबद्ध भएका व्यक्तिहरूबाट एउटा असल व्यक्तिहरू हामीले छान्न सक्नुपर्ने हुन्छ। त्यही भएर आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी चुनावमा हाम्रोलाई भन्दा नि राम्रोलाई रोज्नु होला। राम्रो व्यक्तिलाई ठाउँमा पुर्याउन सक्यो भने पक्कै पनि जेनजी युवाहरूको माग पनि पुरा हुनेछ र आम नेपाली जनताहरूको आशा इच्छा नि पुरा हुनेछ र नेपालमा भ्रष्टाचारको अन्त्य हुन्छ र भ्रष्टाचारीहरूलाई छानी छानी हामीले कारबाही गर्न सक्नेछौँ। भ्रष्टाचारीहरूलाई छानी छानी कारबाही गर्नुपर्ने आजको आवश्यकता हो।